News Today is brought to you by Bangalore Group of Institutions.
Bangalore Group of Institutions. Bangalore Group of Institutions announces admission for 2018-19 session in BSc Nursing, MSc Nursing, B Pharmacy, D Pharmacy and GNM with assured campus placement in reputed medical organizations of India and abroad. Our more than 35 successful students are serving in various sectors nationally and internationally, including Indian Army, Navy and Air Force. We also conduct training for basic diploma in nursing and pharmacy assistant at Siliguri with 100% job guarantee.
I joined this college on 2014. When I came here, I was really happy because the surrounding and environment of here is totally different from our place. Like, it's very nice. Within a short period of time, I was able to adapt to this environment.
For further details, contact Eastern Region Office, Root Enterprise, Champasari, near Kali Mandir, opposite Union Bank, Siliguri. 7063507307 or 6295115643.
DTDPLU Kalimpong जिल्ला समितिको कार्यालयको उद्घाटन शनिबार सोमबारे बजारमा गरियो। DTDPLU जिल्ला समिति सभापति डीबी छेत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित गोजमुमो 43 नम्बर 1 सभापति अजय प्रधानले कालेबुङका छवटा चियाबारीका श्रमिकहरूको हितको निम्ति पार्टी कार्यालय खोलिएको पनि बताए। DTDPLU जिल्ला समिति सचिव दाताराम शर्माको स्वागत वक्तव्यबाट सुरु भएको कार्यक्रमलाई अर्को वक्ताको रूपमा उपस्थित गोजमुमो 43 नम्बर 1 समष्टि सचिव रबिन प्रधानले सम्बोधन गर्दै पार्टी अनि श्रमिक संगठनमाझ तालमेल बनाएर अघि बढ्नुपर्ने सुझाव राखे। विनोद निरौलाद्वारा सञ्चालित कार्यक्रमलाई रत्नमणि छेत्री, अगस्त तामाङ, वरुण छेत्री, प्रचार प्रसार सचिव विमल दाहालले सम्बोधन गरेका थिए।
गोरुबथान वेबलाई मुरी मुरी शुभकामना टक्र्याउन चाहन्छु। कारण छोटो अवधिमै गोरुबथान वेबले जुन प्रकारको न्युज विभिन्न विषयहरूमा कभर गरेर लाँदैछ, एकदमै यो प्रशंसनीय छ। यसमाथि पनि विशेष एउटा के भन्न चाहन्छु भन्दाखेरि, कुनै पनि एउटा स्थानको स्थानीय अनलाइन च्यानलले आफ्नो स्थानलाई मात्रै प्रायः कभर गर्ने गर्छ। तर यो गोरुबथान वेबमा चाहिँ एउटा के पाएको छु भन्दाखेरि चाहिँ गोरुबथान वेबले गोरुबथानलाई मात्र कभर नगरेर दार्जिलिङ है, हाम्रो सम्पूर्ण पहाडी क्षेत्र, तराई, डुवर्स, समतल सबै सबैलाई लिएर कभर गरेकोले गर्दाखेरि चाहिँ यो एकदमै प्रशंसनीय छ यो। यसैले गर्दाखेरि यो च्यानललाई साथै यो च्यानलको सम्पूर्ण टोलीलाई धेरै धेरै बधाई, शुभकामना टक्र्याउन चाहन्छु।
हालैमा केरलामा बाढको चपेटमा परेर ज्यान गुमाउनेहरूको नाममा हिमाली समाज सोमबारे बजारद्वारा क्यान्डल जुलुस निकालियो। यस अवसरमा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेर समाजका सदस्यहरूले मृतात्माको शान्तिको कामना गर्दै घाइतेहरूको सुस्वस्थताको कामना गरे। कार्यक्रममा समाजका सभापति एसके राई, सचिव प्रकाश लेप्चा, कोषाध्यक्ष पेमा तामाङको विशेष उपस्थिति पनि रहेको थियो।